त्यसले गर्दाखेरि अब कस्तो पनि भइदियो भने झस्काउने, अब तपाईँ हामी सबैलाई प्रायलाई हामीलाई त्यसले झस्काउने काम पनि गरेको छ कि। झस्काउने भन्नाले हामीहरू वास्तवमा कुन हदमा सच्चा छौँ, कुन हदमा इमान्दार छौँ, कुन हदमा हामीहरू झुटो बोल्दैनौँ, कुन हदमा हामीहरू कुनै मौका पर्यो भने त्यो मौकाको फाइदा लिन्नौँ। मलाई सोध्नुहुन्छ भने मैले चाहिँ घरिघरि गरेको छु, सानतिनो ठुलो त होइन, ममा त्यो आँट नै छैन, तर सानतिनो गरेको छु, त्यही समाजमा हुर्केको, त्यही समाजमा बढेको, त्यही सिकेर आएको हुँ होइन। अनि त्यो रगत रगतमा बगिरहेको छ। बेला मौकामा त्यस्तो केही पर्दाखेरि मनभित्र अनेक तर्क चल्छ, मनले विभिन्न किसिमले सम्झाउँछ, ए यतिको ठिकै छ भनेर भन्छ, गरिन्छ होइन, गरिन्छ, गरिएको छ। अब हर्क साम्पाङजीको पछि लाग्ने व्यक्ति हामीहरू त्यस कुराबाट कुन हदमा टाढा रहन सक्छौँ कि कतिको हामीहरू सच्चा हुन सक्छौँ, कतिको हामीहरू सत्यवादी हुन सक्छौँ। एकदम ठुलो यो पनि परीक्षाको घडी हो, यतिकै सजिलो छैन, सजिलो छैन कि। त्यस्तरी हर्क साम्पाङजीले यस्तरी हामीहरूको हाम्रो आत्मालाई जगाइदिनु भएको छ हो कि। अनि अब चाहिँ मतलब एकदम कस्तो साह्रै अप्ठ्यारो कि, साह्रै अप्ठ्यारो। अनि त्यस कुराबाट पनि अब हामीहरूले पार पाउनु छ, कतिको सक्छौँ कतिको सक्दैनौँ। भयङ्कर ठुलो चुनौती हो यो। हर्क साम्पाङजीको पछि लाग्नु भनेको चान्चुन कुरा होइन। अनि यो क्रममा के के कुराको आहुति दिनुपर्ने हो भन्न सकिन्न। यो त्यस्तो किसिमको महायज्ञ हो। मलाई आज यो भन्न मन लाग्यो। अब यसको साथैमा म अर्को के पनि देख्छु भने नि होइन, उहाँहरूलाई पनि अब उहाँहरूले आफ्नो आत्मा छामेर हेर्नुहोस् होइन, पक्कै तपाईँहरूले पनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा विभिन्न चुनौतीको सामना गर्नु परेको होला। बाहिरी भन्दा पनि अझ आफ्नो चाहिँ मनोवैज्ञानिक भित्री त्यो बानी के बानी लागेको हुन्छ, अनि ए भन्ने आइहाल्छ कि भावना, गर्न मन लाग्छ कि, यस्ता कुराहरूको चुनौती पनि थपिएको छ ज्यानै मार्नको लागि वास्तवमा। र खुलेआम पनि आउँछन्। हामीले त्यो शिक्षा कथा उपन्यास चलचित्रहरूबाट पाइरहेकै छौँ। हर्क साम्पाङजीको सम्बन्धमा त हुन सक्छ, यो हल्ला जुन चलेको छ हल्लै पनि हुनसक्छ र साँच्चीकैको त्यो हल्ला सच्चाइको हल्ला पनि हुनसक्छ र हामीहरूले त्यसप्रति पनि सजग त हुनु पर्यो। त्यो भनेको अर्को चुनौती हो, अर्को परीक्षाको घडी हो कि कुन हदमा हामीहरू चतुर छौँ, कुन हदमा हामीहरू सुसज्जित छौँ हर्कजीलाई बचाउनुको लागि, उहाँको सुरक्षामा खटिनुको लागि कुन हदमा हामीहरू सुरक्षित छौँ, सुसज्जित छौँ भनौँ न, सुरक्षित होइन सुसज्जित छौँ। अर्को कुरा साँच्चीकै पनि हुन सक्छ के, साँच्चीकै पनि हुन सक्छ नै। किनभने अब भन्नुहोस् न, अब एउटा हामीले चाहिँ शिक्षा कहाँबाट लिन सक्छौँ भने नि विभिन्न कथा उपन्यास चलचित्रहरूबाट हामीले एकदम त्यहाँबाट शिक्षा लिन सक्छौँ। त्यो कथा उपन्यास चलचित्रहरूमा के देखाइएको हुन्छ, के लेखिएको हुन्छ भने त्यो जुन नायक हुन्छ त्यो नायकलाई अप्ठ्यारो पार्नको लागि खलनायकहरूले पहिला विभिन्न कुराले उसले चाहिँ प्रयास गर्छ कि सानोतिनोबाट यताउतिबाट सानोतिनो धक्कामुक्काबाट भइहाल्छ कि भन्ने किसिमको सानो सानो प्रयासबाट उसले नष्ट गर्ने, असफल पार्ने प्रयास गर्छ त्यो नायकलाई। तर त्यो नायक यदि जब्बर छ, एकदमै ज्यादो छ, जब्बर छ, हरेक दृष्टिकोणले एकदमै एकदमै चतुर छ, राम्रो छ, चपल छ भने अनि उनीहरूले सक्दैनन्, हर सम्भव तरिकाले सक्दैनन्, साना साना गुन्डा लगाएर सक्दैनन्, कुनै पनि तरिका नसकेपछि अनि अन्तिममा कहिले 2 दिन, कहिले 3 दिन, त्यही तालै पऱ्यो भने 4 दिन पनि त्यो वास्तवमा सुरु भइसक्यो कि। अब त्यहाँ हामी कुन हदमा हामी होमिन सक्छौँ यो महायज्ञमा, कुन हदमा होइन, त्यो ठुलो परीक्षाको घडी आएको छ हेर्नुहोस्। अनि त्यसमाथि अर्को फेरि के पनि छ भने यो परीक्षाको घडीमा अहिले नयाँ सुनिएको छ के अरे 1 अरबको कुरा, हर्क साम्पाङजीले सिद्ध्याउनलाई 1 अरब दिने भन्ने कुरा बजारमा मैले भर्खरै थाहा पाएँ। एकजना त्यो परीक्षा घडी चाहिँ उपस्थित भयो, घरबाटै खाएर आउनुपर्ने अवस्था मलाई लाग्छ सिर्जना हुन थाल्यो। अब त्यसमा घरबाटै पनि खाएर आउनुपर्ने, यता आएर काम पनि गर्नुपर्ने, त्यहाँ चाहिँ अब कमाइ पनि केही पनि हुँदैन। वास्तवमा कठिन हो, धेरै कठिन हो। तर महायज्ञ भनेको महायज्ञ नै हुन्छ कि, महायज्ञमा यस्तै यस्तै नै हुन्छ कि, यस्तै यस्तै नै हुन्छ, के गर्ने उपाय छैन। किनकि नेपाल बनाउने कुरा हो यो, धरान बनाउने, धरानको कुनै एउटा वडा, एउटा गाउँपालिका बनाउने कुरा होइन, यो नेपाल बनाउने कुरा हो।
सबै कुरा काया पलट हुन्छ। एकदम ठुलो ठुलो महाभूकम्प हामी भन्छौँ नि, त्यो महाभूकम्प भन्दा पनि महाभूकम्प स्तरको नेपाल बन्ने क्रममा अहिले देश अगाडि बढेको छ हर्क साम्पाङजीको नेतृत्वमा। यो भनेको भयङ्कर ठुलो कुरा हो, साह्रै ठुलो कुरा हो। अब यसले धेरै कुरोको हामीसँग परीक्षा लिन्छ, हामी कति खट्न सक्छौँ, कति समय दिन सक्छौँ, अब के अरे आफ्नै घरबाटै खाएर जानुपर्ने हो कि अझ खानेकुरा लिएरै जानुपर्ने हो कि, किनकि बिहानदेखि काम हुन्छ, बिहानै खाना खाएर जाउँ, रुच्नु पनि पर्यो, भोक लागेको पनि हुनु पर्यो। अनि दिउँसो अब उहाँ भोक लाग्छ, खाना छैन, दाताबाट पैसा आउनु सकेन, के गर्ने, आफैले खानु पर्यो होइन। अनि अब गाह्रो छ, गाह्रो छ। तर अनि त्यसपछि फेरि के छ भने पहिला पहिला चाहिँ प्रत्येक शनिबार मात्रै काम हुन्थ्यो, अब पछिल्लोपल्ट अहिले आएर मङ्गलबार पनि थपिन थालेको छ। क्रमिक रूपमा कतिपय बेलामा छुट्टीको बेला पनि हर्कजीले आह्वान गर्दै हुन्छ, कामहरू भइरहेका छन्। र हर्कजीको नीति तपाईँहरूले सुन्दै हुन्छ, यदि म माथि पुगेँ भने अब भर्खरै यो खानाको समस्या देखा पर्यो। मैले हिजो त्यहाँ एउटा सानो मैले पढेँ, एकजना के राई भन्ने हुन्छ, तिलक होइन, त्यो तारा राई हो क्या, उहाँले हाल्नुभएको थियो। अनि चाहिँ पैसा सिद्धिएर अब खानाको लागि चाहिँ के गर्ने भन्ने कुरा उहाँले त्यहाँ राख्नुभएको थियो, मैले त्यो देखेँ, मलाई थाहा भयो। अनि यो पनि अब यो अर्को परीक्षाको घडी हो। अब अहिलेसम्म त दाताहरूले दिइरहनु भएको थियो, अब खाना श्रम गरेपछि खाना पाइएको थियो, कहिले नास्ता कहिले खाना राम्रैसँगले खाना पाइएको थियो, मासु भात पनि खाना पाइएको थियो है। अब कहिले कहिले काहीँ निकै राम्रो नै खाना पाइएको थियो, 84 व्यञ्जन किसिमको नि। अब तर के गर्ने, दाताहरू बिचरा अब उनीहरू पनि त अब सबैको एउटा सीमा हुन्छ, त्यो कुरा त हामीहरूले मान्नै पर्छ। किनभने दाताहरूले अब कहाँ कहाँ लगानी गर्ने, सुम्निमा पारुहाङको लागि लगानी गर्ने कि कोकाहाको लागि लगानी गर्ने कि अब यो विभिन्न किसिमको पार्कहरू जुन बन्दैछ त्यसमा लगानी गर्ने कि आगामी दिनमा अरू पनि हुन्छन् त्यसमा लगानी गर्ने कि बुद्ध प्रतिमा के अरे स्थापना गर्नको लागि लगानी गर्ने कि अब अस्ति भर्खर त्यहाँ त्यो जुन स्तम्भ बन्दैछ प्रकृति संस्कृति र प्रविधिको, त्यसमा कसैले त्यहाँ गर्नुभएको छ त्यसमा लगानी गर्ने कि शौचालय निर्माणमा लगानी गर्ने कि, थुप्रो छ नि त होइन, थुप्रो छ, अथाह छ भनौँ न। गर्ने कुनहरूमा गर्ने, कहाँसम्म गर्ने, एउटा सीमा त हुन्छ नै, हेर्नुहोस् हुन्छ नै। अनि अब के भन्न खोज्दैछु भने हामीहरू होमिसकेको हुनाले थुप्रै कुराहरूको अब परीक्षा हुँदैछ। हेर्नुहोस्, हामीहरू कुन स्तरमा होमिन सक्छौँ, कुन स्तरमा त्यसमा सहभागी हुन सक्छौँ, के कति बोल्न सक्छौँ, विरोधीहरूले गरेको विरोधको कुन स्तरमा सामना गर्न सक्छौँ। हर्कजीले बारम्बार भन्नुहुन्छ, जसले चाहिँ अश्लील बोली बोल्छन्, जो गाली गलौज गर्छन्। अब यो अर्को म के वास्तवमा भन्न खोज्दैछु भने नि, अब हेर्नुहोस् साथीहरू, हर्क साम्पाङजीको जुन नेपाल बनाउने अभियान छ, त्यो अभियान मैले बारम्बार भन्ने गरेको छु। त्यो अभियान भनेको एउटा साथीहरू नमस्कार, सेवा सेवारो। सबैभन्दा पहिला एउटा सानो स्पष्टीकरण।